भर्खरै निर्वाचित हुनुभएकोमा बधाई पनि छ। बधाई सँगसँगै आजको समारोहको प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्दछु। प्रकाश गुरुङज्यूलाई अतिथिको सम्मानित अतिथि हुनुहुन्छ र पनि म केही अभिवादन गरिदिन म आग्रह गर्दछु। गोपालको उपचारमा जीवनमा त्यस्तै गरी जोस र जाँगरका साथमा नेपाली श्रोताका निम्ति सङ्गीतकार, कवि र माणिक रत्न र रत्न शमशेर थापाको भारतको कलकत्तामा रेकर्ड गराई रेडियो नेपालमा ल्याएर प्रसारण गर्नुभयो। त्यहाँबाट उहाँको व्यावसायिक गायक नारायण गोपालको व्यावसायिक गायकीको सुरुवात हुन्छ। नारायण गोपालज्यूको त्यो कोषको तर्फबाट को धारलाई समात्ने नेपाली सङ्गीतमा गीति लेखनमा कलम चलाउने व्यक्तित्व हुनुहुन्छ। पोहोर साल खुसी फाट्दादेखि आफ्नो गीतका शब्दलाई एउटा सिङ्गो माला बनाउनु भएको छ र नेपाली श्रोताका निम्ति उहाँले समर्पित गर्नु। आज सम्मानित अर्का व्यक्तित्व सङ्गीतकार प्रकाश गुरुङ, जो सङ्गीतका गुरु पनि हुनुहुन्छ। 5 दशकभन्दा लामो समय नेपाली सङ्गीतको विशेष गरी सुगम।